हामीसँग मुलुकका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र यसैगरी हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय बसन्त कुमार नेम्बाङ, त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेल लगायतको उपस्थिति रहेको छ। यो पुल समुद्घाटन क्रममा देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 7 सिसहनिया र गढवा गाउँपालिकाको महदेवा जोड्ने यो पुल पछिल्लो समय पर्यटनको केन्द्रको रूपमा पनि विकास हुन थालेको छ। हामी यो समुद्घाटनको सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय बसन्त कुमार नेम्बाङ, त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, यसैगरी नेपाल सरकारका खानेपानी मन्त्री माननीय मणि थापा, त्यसैगरी राष्ट्रिय सभा सदस्य माननीय कोमल ओली, त्यसैगरी लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरी, यसैगरी लुम्बिनी प्रदेशका वन वातावरण तथा पर्यटन मन्त्री लीला गिरी, यसैगरी संविधान सभा सदस्य गङ्गा चौधरी र यसैगरी विघटित प्रतिनिधि सभा सदस्य सुजिता शाक्य लगायतको उपस्थिति रहेको छ। यसैगरी दाङ जिल्लाका 10वटा स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूको पनि जमघट रहेको छ। यहाँको सुरक्षा व्यवस्थालाई निकै कडा बनाइएको छ र नेपालको दोस्रो लामो भनिएको यो पुलको लम्बाइ 860.40 मिटर रहेको छ भने यसको चौडाइ 10.5 मिटर रहेको छ। राप्ती गाउँपालिका वडा नम्बर 7 सिसहनिया र गढवा गाउँपालिकाको वडा नम्बर 2 महदेवा जोड्ने यो पुल ले यहाँका स्थानीयहरूको सहजतालाई निकै नै प्राथमिकताका साथ यसले अङ्गीकार गरेको पाइन्छ। र यो पुलले दुईवटा क्षेत्रलाई, दुईवटा गाउँलाई मात्रै जोडेको छैन। यो पुलले यहाँको कृषि उत्पादनलाई बजारीकरण गर्ने सन्दर्भ र यहाँको पर्यटन प्रवर्धनका विभिन्न आयामहरूलाई समेत उद्घाटन गर्ने अपेक्षा गरिएको छ। यो पुल विशेष गरी 4 वर्षसम्म सम्पन्न गर्ने योजना अनुसार तय गरिएको यो पुल निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण सम्पन्न भएको थियो र यो पुलको 2073 साल असार 23 गते सम्झौता भएको थियो भने यो 2073 साल मङ्सिर 22 गते तत्कालीन प्रधानमन्त्रीज्यूबाट शिलान्यास भएको थियो र 2077 असार 15 गते यो पुलको निर्माण सम्पन्न भएको थियो र यो पुल अनक लुम्बिनी YPJV काठमाडौँले निर्माण सम्पन्न गरेको थियो र यो कम्पनीले नेपालको सबैभन्दा लामो पुल बर्दियाको कोठियाघाट स्थित कर्णाली नदीको गेरुवा पुलको पनि निर्माण सम्पन्न गरेको थियो र यो पुलको समुद्घाटनका सन्दर्भमा यहाँको वस्तुस्थिति अहिले हामीले तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। यहाँ विभिन्न क्षेत्रका सरकारी तथा गैर सरकारी निकाय, यसैगरी जनप्रतिनिधिहरू र विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको छ। अहिले यति बेला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो पुलको अवलोकन गर्ने कार्यक्रम अहिले चलिरहेको छ। दाङ देउखुरीको राप्ती नदी नेपालकै दोस्रो लामो पुल केही बेर अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट समुद्घाटन भइसकेको छ। रिबन काटेर उद्घाटन भइसकेपछि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू 860.40 मिटर लामो यो पुलको अवलोकनका सन्दर्भको कार्यक्रम अहिले चलिरहेको छ। उहाँ यो पुल भएर जाने कार्यक्रम रहेको छ। यो पुल 860 मिटर लामो रहेको छ भने यसको चौडाइ 10.5 मिटर रहेको छ। यो क्षेत्र पछिल्लो समय पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुँदै गइरहेको छ। 2077 असार 15 गते सम्पन्न भएको यो पुल सम्पन्न भइसकेपछि यहाँ आउने यस क्षेत्रको राप्तीको किनार अवलोकन गर्ने सन्दर्भलाई पनि अगाडि जोडिएको छ। यहाँको राप्ती नदी पर्यटकीय क्षेत्रको रूपमा एउटा गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पुल अवलोकन गर्ने क्रम चलिरहेको छ। यहाँको सुरक्षा व्यवस्थालाई अत्यन्त कडा बनाइएको छ। यद्यपि यहाँ आम नागरिकहरूलाई सहज रूपमा उपस्थित हुन सक्ने वातावरण बनाइएको छैन। यसलाई भिडभाड कम गर्न खोजिएको छ।